Settle heart and you to blame, darling, you give love a bad name.
तपाईँको लभ परेको भन्नु।
ए त्यो अब भन्नु पर्यो नि, अब हाम्रो पनि छ के छ भन्थ्यो नि त, अर्काको मात्रै हुन्छ त, हाम्रो पनि छ भन्थ्यो नि, के भयो त होइन? हामी पनि त मान्छेहरू। फेरि मलाई फेरि ए यो त ल पनि गर्न नजान्ने होला भन्दैला मिडियाले पनि। अब दर्शकबिनले धानबारीमा फालिदिएर मलाई, ल हेर्नुहोस् त।
हजुर
अनि मैले भोलिपल्ट रिभेन्ज त लिइहालेँ नि। अब त्यो हिँडिरहेको बाटो देखिहालेँ, रुई रुई हिँडेँ, लौरो थियो मसँग अगाडि आएको, नली खुट्टा फुट्ने गरी हाने मैले त्यो, भागा भाग। त्यो बेला मलाई 81 आएर त्यसले पछाडिबाट एउटाले मलाई लट्ठीले यहाँ हानिदियो क्या, ममा हान्ने हँ, गिरिस्तीले ट्वाट हान्नुहुन्छ, वास्स मुख गनाएर स्वास्नीको अगाडि के भन्ला राति, छि सरम हुनुपर्छ के, जोगीले खान्छ सर्वहारा, म एक्लै सुत्छु यो बेडमा, हँ म यता फर्के पनि मेरो स्वास्नीले त सुन्दैन हो।
हजुर,
बुद्धि नभएको मान्छेले रक्सी खान्छ, म जोगीले जोगीहरूले सर्वहारा गाँजा भाङ धतुरो विष हामीले खान्छ। अब त्यो टाउको एउटा दुइटा स्टेप यसो देखाउनु, त्यो आफ्नो ल गर्छ गर्दैन भनेर यसो देखाइदिएको।
टाउको स्टेप।
अब औँला सौँला यस्तो जान्छ हाम्रो होइन, त्यही हो।
हजुर,
अब छाती साथी घुमाउनु सकिन्छ होइन, त्यही रुसलाइन खानुपर्छ।
खै हजुर।
हो, मलाई त्यस्तो चाहिन्छ जसको कि चाहिँ एकचोटि मैले त्यो रक्सी खाँदाखेरि हाम्रो नेपालीको तलब आधी जाने 7,000 10,000 पर्छ अहिले, एम्पायर हुन्छ रक्सीको।
अब अलि रमाइलो पनि गर्छौँ होइन त?
कस्तो रमाइलो होला।
रमाइलो। तपाईँ गीतहरू पनि गाउनुहुन्छ, मिडियामा देखाएको थियौँ, इङ्ग्लिस पुरै गाउनुहुन्छ है।
ए अब गाउँछु कहिलेकाहीँ, अब अहिले त धेरै बिर्सिसक्यो आफैले पनि। ओम नमः शिवाय धर्मप्रति संस्कृतिप्रति लागेपछि त अब यो गाईखाने भाषा भन्छन् एक त होइन। पहिला पहिला हाम्रो ए गाईखाना भाषा बोल्छस् भनेर भन्थ्यो होइन। अब हुँदा हुँदाखेरि के हो, हाम्रो शक्तिले गर्दाखेरि कति वर्डहरू मैले बिर्सिसक्यो, कति अब भनौँ न अब हरेक कुराहरू चाहिँ मैले बिर्सिसकेँ इङ्ग्लिसको होइन। अब
अलिकति अब गीत केही याद छ भने टुक्का सुनाउनु है।
कस्तो खालको गीत गाउने हो के हो भन्नुहोस्, इङ्ग्लिस गीत गाउने कि इङ्ग्लिस?
अलि इङ्ग्लिस गीत तपाईँलाई मनपर्ने त, अरू नेपाली सेपाली त मन पर्दैन भन्नुहुन्छ होइन, अनि इङ्ग्लिस नै गाइदिनुहोस् न।
Settle heart and you to blame, darling, you give love a bad name. यो बन जोबीको गीत हो।
हजुर,
अब तपाईँलाई रोलिङ स्टोनतिर जान्छु, के अरे तपाईँलाई म पक्नु है डायरो स्ट्रिट जान्छु।
Okay.
Take Danny work it that's way, Danny work it that's the way you do it, and play the guitar on MTV. Dang, that's the way you do it. You money for nothing and six for free. यस्तो। अब कुन चाहिँ गाउँ?
अनि अरू
अरू अरू के गाउने, यही त हो नि इङ्ग्लिस गीतहरू।
नेपाली गाउनु त एउटा।
नेपाली गाउनु न एउटा।
नेपाली के गाउने मलाई मनै नपर्ने, त्यही भएर नभन के अरे नभन मेरो अस्ति गीत सुनेको तिमी हँ?
माया लाग्छ, नभन मेरो माया लाग्छ।
ए नभन मेरो माया लाग्छ भने नबोलौ भेट्न सुनसानमा, मायाको कुरा अनि भेटीघाट बेकार हो, मायाको कुरा अनि भेटीघाट बेकार हो। अनि अब अलि मलाई यो मिठो लाग्छ।
त्यो मिठो स्वर छ नि त हजुर, मिठो स्वर छ, यति मिठो स्वर छ अनि तपाईँ गाउनुहुन्छ।
यति मिठो गीत गाउनुहुन्छ तपाईँ होइन, हेर्दा एकदम सुन्दर पनि देखिनुहुन्छ।
अरू अरू पनि छन् भने अलिक।
अब छोडिदिनुहोस्, धेरै गाउनु हुँदैन। द्याट्स
अनि तपाईँको गीतमा अलिअलि भावुकता थियो कि लभ परेको थियो कि थिएन तपाईँको?
ए मेरो त्यस्तो लभ परेको छैन। मलाई यो चाहिँ अस्ति एउटा भाइले गाइरहेको रहेछ यो गीतको कलाकार पनि मलाई थाहा छैन होइन।
हजुर
यो गीत चाहिँ मोबाइलमा बजाइरहेको थिएँ, बाबु यो गीत ड्यान प्रधान भन्थ्यो के भन्दै थियो त्यसले मलाई नाम।
हजुर
यो गीत चाहिँ त्यसको अरे क्या, दार्जिलिङतिर छ अरे उसको घर हो।
हजुर
त्यसै चाहिँ मलाई चाहिँ भेट्न मन लाग्थ्यो, किन यो भने यो लभ सङ पनि होइन, यो कुनै ट्राजेडी सङ पनि हो होइन, ट्राजेडी सङ लभ सङ होइन, उसले चाहिँ चेतन सङ गाएर छन्।
हजुर
जानी जानी हृदयमा चोट निम्त्याउनु हो, प्रेम सम्बन्धको चाहिँ उसलाई चाहिँ नगर है प्रेम, यस्तोमा नफसाई भनेर उसले चाहिँ माया, त्यो मायाको विषय लभको कुरा गर्छ नि, उसले ठिक गर्यो।
हजुर
माया त्यो जन्जिर हो भनेको छैन, त्यो शब्दलाई लिएको छु मैले।
हजुर।
किन यस्तो गीत त यो कहाँ हो, यो त यता पनि टच हुँदैन यता पनि टच हुँदैन, बा ट्राजेडी पनि हुँदैन, यो के पनि होइन।
पेन्डल
तर यसले चाहिँ सिधै यस्तो चाहिँ नगर है, यस्तो हो यस्तो हो, प्रेम भनेको एउटा यस्तो हो, यो मामुली हो, बकुमफुस्ले हो यो प्रेम भन्नेको चिज। किताब र फिल्ममा मात्रै लागु हुने that drama हो प्रेम भनेको।
तपाईँ हेर्दाखेरि धेरै एक्टिभ देखिनुहुन्छ, डान्स पनि गर्नुहुन्छ अरे हो?
हजुर, डान्स गर्छु म। मैले डान्स गर्दा 3 घन्टा नन स्टप हानिदिन्थेँ म डान्स, एक स्टपै हुँदैन थियो अब ऊ जमानामा।
कुन जमानामा? ऊ जमाना।
नन स्टप म्युजिक भन्ने आउँथ्यो, त्यो बजाएपछि अब अहिले म बुढो भएँ के सक्नु, खतम लाइफ।
अहिले चाहिँ? हजुर, अहिले सक्नुहुन्छ कि नै त? तर पनि एक्टिभ नै हुनुहुन्छ।
एक्टिभै छु भन्नु, खै के एक्टिभ भन्नु।
अहिले हामी डान्स हेर्न सक्छौँ अलिकति?
तपाईँलाई कहाँबाट डान्स देखाउँ म यहाँ?
यहीँ
अब यहाँ डान्स गर्ने ठाउँै होइन यो, अनि यो डान्स गर्ने ठाउँ जस्तो लाग्छ।
अहिले तपाईँले चाहिँ अघि देखाइरहनु भएको थियो नि त टाउको स्टेप,
अब त्यो टाउको एउटा दुइटा स्टेप यसो देखाउनु, त्यो आफ्नो ल गर्छ गर्दैन भनेर यसो देखाइदिएको हो।
टाउको स्टेप।
अब औँला सौँला यस्तो जान्छ हाम्रो होइन, त्यही हो।
हजुर,
अब छाती साथी घुमाउनु सकिन्छ होइन, त्यही हो।
खै देखाइदिनु अब सब।
अब कहाँ त्यो यहाँ उ गरेर ल यस्तो हुन्छ तपाईँको, अब यस्तो यस्तो होइन पुरा त्यही हो।
अनि अरू हातहरू
अब के हुनु अरू, हातहरू के हो यस्तो यस्तो हुन्छ, अब त्यही त हो नि।
थियो, लभ परेको थियो भनेर पनि कुरा गर्नुभएको थियो।
ए त्यो यो खालि यो मिडियाले पनि त्यही लभकै विषयमा जान्दो रहेछ, बुद्धि नभएपछि मान्छेले त्यो सोध्दो रहेछ कि लभलाई के भन्दो रहेछ।
हजुर,
म त थर्ड क्लास सोध्छु भने पहिला पहिला मैले एक ए त्यो अब भन्नु पऱ्यो नि, अब हाम्रो पनि छ के छ भन्थ्यो नि त, अर्काको मात्रै हुन्छ त, हाम्रो पनि छ भन्थ्यो नि, के भयो त होइन?
हो, अलिअलि कुरा आइरहेको थियो कि तपाईँको लभ परेको भन्ने कुरा पनि।
हामी पनि त मान्छे हो। फेरि मलाई फेरि ए यो त लभ पनि गर्न नजान्ने होला भन्दैला मिडियाले पनि, अब दर्शकबिनले, त्यही भएर छ भन्दै सिद्धियो।
अनि अल्कोहल ड्रिङ्किङ गर्नुहुन्छ कि नै?
अल्कोहल तपाईँले ल्याएर दियो भने खाइदिने हो, म चाहिँ किन्दैन फेरि।
हजुर, हो,
तपाईँले ल्याएर दिनुहोस्, तर फेरि गाँडीगुँडी चाहिँ ल्याएर न, जोनी वल्कर खानुपर्छ मलाई, भात खानुपर्छ, रुसल्यान्ड खानुपर्छ,
हजुर हजुर।
हो मलाई त्यस्तो चाहिन्छ। जसको कि चाहिँ एकचोटि मैले त्यो रक्सी खाँदाखेरि हाम्रो नेपालीको तलब आधी जाने, 7,000 10,000 पर्छ अहिले, एम्पायर हुन्छ रक्सीको।
जोगीहरूले चाहिँ यस्तो युज गर्दैनन् भनेर सुनेको थिएँ।
बाबाले खान्छ, सर्वहारा हो। जोगी बन्नु के हो? तपाईँले चाहिँ खानुहुन्न, तपाईँ कुनै व्यक्तिले खानु, जनै भएर ट्वाट हान्ने, ममा हान्ने, गिरिस्तीले ट्वाट हान्नुहुन्छ, वास्स मुख गनाएर स्वास्नीको अगाडि के भन्ला राति, छि सरम हुनुपर्छ के। जोगीले खान्छ सर्वहारा, म एक्लै सुत्छु यो बेडमा, म यता फर्के पनि मेरो स्वास्नीले त सुन्दैन हो।
हजुर,
बुद्धि नभएको मान्छेले रक्सी खान्छ, म जोगीले, जोगीहरूले सर्वहारा गाँजा भाङ धतुरो विष हामीले खान्छ, हाम्रो अधिकार हो त्यो पाएको।
भन्नुहुन्छ।
तर सर्वसाधारण व्यक्ति परिवार भएको मान्छेले खान मिल्दैन।
हजुर
उसले त टन्न इन्जोय गरेर खाएर जान्ला रे, भोलि स्वास्नीलाई मन नपराउला, छोराछोरीलाई मुख गनाउला हो।
हजुर हजुर। तपाईँको यो कपालमा कपाल कति भयो पालेको? अलि
अब यो धेरै भइसक्यो, अब 38 वर्ष भइसक्यो। अब यो कपाल के देखाउनु होइन, ए कपाल देखाएर यो देखाएर काम छैन कि यो। अहिले अब यो जोगी धेरै भइसक्यो अब भाइ, यो देखाउनु पनि काम छैन, धेरै मिडियामा देखाइसकेँ मैले, यो देखाउनु मेरो लागि बेकार हो।
अहिले हेर्नु। हजुर
अब तपाईँको अब यहाँ हेर्नुहोस्, अहिले सारा जोगी 1.5 लाख पाल्ने, 1.5 लाख बमार्ली, गाँजा खाना तान्यो या त्यो बमार्ली होइन, पत्तुर, त्यहाँ माथि नेपाली भएपछि त्यही पत्तुर, पत्तुर त हो नि म।
हजुर हजुर।
अहिले राम्रो सर्ट प्यान्ट लिएर हिँडेर कपाल पाल्यो भने म पत्तुर हुन्छु।
तपाईँको अलिक ब्याकग्राउन्ड बताइदिनुहोस् न, तपाईँ कसरी जोगी हुनुभयो?
अब म जोगी हुनु भएको मलाई नेपाल फ्रस्ट्रेस, नेपालको नियम कानुन मन नपरेर म जोगी भएको, मेरो इच्छा पुरा नभएर, I have the wish.
अलि त्यो
ल मेरो इच्छा साइन्टिस्ट बन्ने थियो, ल यस म देशमा राम्रो गर्न चाहन्थेँ, म केही बनाउनु पर्यो, म के गर्नु पर्यो।
के थियो नि तपाईँको इच्छा साइन्टिस्ट भन्ने? अनि
अनि अब यहाँ के छ त? केही पनि छैन। साइन्स क्याम्पस त्यहाँ देख्नु भएको छ, अमृत क्याम्पस, पाप्रा उब्केर ए भएको छ, के छैन, वार फेरि हाना हान होइन बवाल।
तपाईँ डन पनि हुनुहुन्थ्यो होइन कुनै जमानामा है?
म त डनै हो पहिलाको, डन त भइहाल्नु पऱ्यो नि।
कतिजनालाई उडाउनु भयो?
उडाउनु त के, सर्ट चाहिँ दुई चारलाई भेटिएँ, दिनु परिहाल्यो नि।
दिनुभयो? कस्तो मान्छेलाई दिनुभयो? कस्तो मान्छेलाई दिनुभयो?
अब ऊ पनि डनै थियो, डन डन बिच भयो।
डन डन बिच भयो।
अब कुनै टोलको दादा हुन्छ नि, त्यस्तै दादा सादा छ छाता त भनेर हानिदिइहाल्ने
त्यस्तो कुनै याद छ तपाईँले चाहिँ धेरै चोट खाएको?
हो। मलाई एकजना पहिला चाहिँ एक फेर तपाईँको यो लगभग सामुकोसीतिरको भनौँ न, अब यतातिर यो उसतिर 15-20 जनाले चाहिँ मलाई लाफै पिट्यो क्या, किनभने म एलाउन भइहालेँ होइन, साथीभाइ थिएन, मैले न्यु खोजिहालेँ, त्यहाँबाट 15-20 जना रहेछ कि तिनीहरू ग्याङ लुहारेर होटलबाट निक्लेर म त यताबाट सुन्नाएर यत्रो यत्रो बनाएर होइन, म त पुरा भएर बिहोस भएर पनि पिटेछ।
हजुर हजुर
2 बजे राति उठेँ मैले, धानबारीमा फालिदिएर मलाई, ल हेर्नुहोस् त।
हजुर।
अनि मैले भोलिपल्ट रिभेन्ज त लिइहालेँ नि, अब त्यो हिँडिरहेको बाटो देखिहालेँ, रुई रुई हिँड्ने, लौरो थियो मसँग अगराको, नली खुट्टा फुट्ने गरी हाने मैले त्यो भागा भाग। त्यो बेला मलाई 81 आएर त्यसले पछाडिबाट एउटाले मलाई लट्ठीले यहाँ हानिदियो क्या। अनि म भद्राक्क भएर डिलबाट खस्ने बित्तिकै अरूले चार्ज हानिरहेको क्या मलाई चाहिँ। तर मलाई म मर्द हो, मलाई एकजनालाई 15 जनाले हान्ने, सिङ्गल खेल्न हान्ने सिङ्गल, त्यसलाई त्यो करङ 7वटा भित्र पसाइदिन्छु म अहिले पनि मा कसम हो, मैले हान्नु पऱ्यो भने 7वटा करङ चाहिँ भित्रै पसाइदिन्छु। त्यसको हात हेर्नु नि यहाँ कहाँ कस्तो खत छ, ल यस्तो डेन्जरस छ मेरो हात।
हो, यो हात पनि खत छ तपाईँको मैले यो कसरी भएको नि हो?
अब मैले हान्दै हान्दैन, हानेपछि डेन्जर हुन्छ। अब कसैको दाँत फुस्किने त्यही त हो नि, दाँता लागेपछि खतम।
डेन्जर। हजुर, यो दाँतमा लागेर भयो के भयो त तपाईँको?
ए दाँतमा लाएर
दाँतमा लागेर है, तल्कै मचाउनु भयो।
त हल्का यङमा त हल्का त भइहाल्छ नि, जो पनि जो पनि त्यस्तै त हो नि।
पक्कै पनि। अन्तिममा चाहिँ के भन्नुहुन्छ आम दर्शकहरू जुन तपाईँले देश तथा विदेशबाट हेरिरहनु भएको छ, अहिले एकदमै मन पराइरहनु भएको छ, के भन्नुहुन्छ?
अब मेरा भनौँ न, अब बाबालाई हेरिरहनु भएका साथीभाइ दिदीबहिनी देश विदेशमा जति पनि बसिरहनु भएको छ होइन, राम्रो सोच गर्नु, राम्रो विचार गर्नु, भोलिको नेपाललाई नयाँ नेपाल राम्रो सोचेर बनाउँ। एकले गरेर अर्को मिठो बोलौँ, अर्कोले अर्कोलाई मिठो बोलौँ, झैँ झगडाहरू नगरौँ। हामीले त भोगेर आइसक्यो, अब यस्तो गर्नु हुँदैन रहेछ भन्ने कुरा हाम्रो लाइफै ड्यामेज भयो, तपाईँहरूको पनि ड्यामेज हुनसक्छ।